पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य समायोजनपछि नेपाल आयल निगमले मासिक 1 अर्ब 20 करोड रुपैयाँ नाफा कमाइरहेको छ। अहिले बजारमा पेट्रोलियम पदार्थको मूल्य समायोजनपछि डिजलको मूल्य प्रति लिटर 84 रुपैयाँ, पेट्रोल प्रति लिटर 106 रुपैयाँ 50 पैसा र ग्यास प्रति सिलिन्डर 1435 रुपैयाँ कायम छ। निगमलाई डिजलमा प्रति लिटर 12 रुपैयाँ, पेट्रोलमा 10 रुपैयाँ 85 पैसा र ग्यासमा प्रति सिलिन्डर 35 रुपैयाँ नाफा छ।
ग्यासमा चाहिँ धेरै वर्षपछि हामीलाई चाहिँ अहिले नाफामा आयो। हामीलाई 35 रुपियाँ जति हामीलाई नाफा थियो ग्यासमा। र ग्यास चाहिँ आम उपभोक्ता एकदमै चुलोमा पुग्ने, एकदमै सर्वसाधारणले पहाडमा गाउँमा जहाँसुकै पनि ग्यासको चाहिँ सर्वसुलभ उपलब्ध हुने भएको हुनाले के भए रूपमा भए पनि अलिकति उपभोक्ताहरूलाई अथवा आम उपभोक्ताहरूलाई चाहिँ हामीबाट सहुलियत पुगोस् भनेर चाहिँ नाफा नखाइकन ग्यासमा हामीले नाफा घाटाको अवस्था नराखिकन यसपालि ग्यासमा केही मूल्य घटाउन सकेका छौँ। यसमा हामीलाई चाहिँ गर्व लागेको छ।
अन्तर्राष्ट्रिय बजारमा कच्चा इन्धनमा भारी गिरावट आउँदा समेत नेपालमा भने निगमको स्वचालित मूल्यको कार्यविधि अनुरूप 2% मात्र मूल्य घटाउन सकिने व्यवस्था छ। यो कार्यविधि अनुसार अन्तर्राष्ट्रिय बजारको तुलनामा थोरै मात्र मूल्य घट्ने गरेको छ, जसको कारण उपभोक्ताले अन्तर्राष्ट्रिय बजार मूल्यको तुलनामा बढी मूल्य तिरेर पेट्रोलियम पदार्थ खरिद गर्न बाध्य छन्। अहिले पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल $53 कायम छ।
आजको मूल्य हेर्ने भने अन्तर्राष्ट्रिय बजारमा $53 छ प्रति ब्यारेल।
त्यसो त स्वचालित मूल्य प्रणाली अनुरूप मासिक दुई पटक पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने चलन छ, तर नेपाल आयल निगमले भने महिनाको एक पटक मात्रै मूल्य समायोजन गर्दै आएको छ। किन हुन सकेन त मासिक दुई पटक मूल्य समायोजन?
यो हरेक 15 दिनमा गर्दाखेरि चाहिँ 2-3 दिन अगाडिदेखि पेट्रोलियम पदार्थ नउठाइदिने, बजारमा चाहिँ अलिकति अभाव जस्तो हुने भएको हुनाले चाहिँ हामीले अहिले व्यवहारिक रूपमा अलिकति कठिनाइ भयो भनेर अहिले 2-2.5 महिना 2-3 महिनादेखि चाहिँ प्रत्येक एक महिनामा हामीले यो मूल्य समायोजन गरिरहेका छौँ।
अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाव निकै उथल पुथल भइसक्दा पनि नेपालमा भने निगम नाफा कमाउनमै केन्द्रित छ। राजनीतिक हस्तक्षेप र निगम नेतृत्वको लापरवाहीको कारण लामो समयसम्म घाटामा डुबेको नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गरे यता 18 अर्ब नाफा कमाइसकेको छ। विगतमा लगातार घाटा बेहोर्दै 32 अर्ब 83 करोड रुपैयाँ सञ्चित नोक्सानीमा रहेको निगम नाफामा गएसँगै उसले 21 अर्ब 88 करोड ऋण मात्रै तिर्न बाँकी छ। त्यसमध्ये 12 अर्ब 64 करोड रुपैयाँ सरकारको ऋण छ। निगमले 9 महिनाभित्र यो ऋण चुक्ता गर्ने लक्ष्य लिएको छ। तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भारी गिरावट कायम रहँदा निगमको स्वचालित मूल्यको कार्यविधि अनुरूप 2% मात्र मूल्य घटाउने व्यवस्थाले उपभोक्ता अन्तर्राष्ट्रिय बजार मूल्यको तुलनामा बढी मूल्य तिर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।